आज्ञा गर्दै जानु हो। यही हुनाले अब सारा भिक्षाटन तेस्रो पैतालो जमिन मैले प्रदान गर्न सकिनँ। ल अब यही मैले जे जति भिक्षा मागेर ल्याएँ यसैमा राखी बक्सस भन्दा हे राजा बलि, यो सबैले त पुग्दैन भनेदेखि यो 3 पैताला जमिन यतिमा होला र मेरो प्रभुले भन्नुभएको थियो। होइन, यदि दिने भए दान देऊ, नत्र तिमीलाई वरुणको नागपास ल्याएर बाँधिदिन्छु भन्दा हे प्रभु अब दान दिने भएन। देवता जति धुरो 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 रोन लागे, दानवराज जति हाँस्न लागे। अनि त्यही बेलामा राजा बलिले सोध्नुभयो, यो मेरो शरीर कसको हुन्छ भनेर प्रभुले सोध्नु भएको थियो। तिम्रो शरीर तिम्रै हुन्छ भनेको हुनाले यदि यो मेरो शरीर मेरै हुन्छ भने मेरो भगवान यो तेस्रो पैतालो जो मैले हजुरको पूजा गर्न नसकेको यो मेरो शिरमाथि थापिलिन्छु, मेरो शिरमाथि राखी बक्सेस भन्दा ल त ल्याउ शिर भनेको हुनाले, देऊ त शिर भनेको हुनाले भन भन भाइ हो देऊ शिर हो। अहिले शब्द अपभ्रंश भएर देउसीरे देउसीरे गरे मात्रै हो। राजा बलिले दुई पैतालामा सबै दान भयो, तेस्रो पैतालो पुरा गर्न सक्नु भएन, देउसी भैलो सारा गर्नुभयो, त्यति गर्दा पनि पुरा भएन। अब के दान दिउँ मेरो प्रभु भन्दा यो मेरो शरीर कसको हुन्छ भन्दा तिम्रो शरीर तिम्रै हुन्छ भनेको हुनाले लौ त मेरो शिरमाथि राखियो बक्सियोस् भनेको हुनाले बामनले देउ शिर भनेको हुनाले भन भन भाइ हो देउ शिर प्रदान गर्नुभयो। भयो बाबु, 3 पैताला जमिन दान भयो। अनि यति दानको प्रभावबाट तिमीले अब उपेन्द्र पद प्राप्त गर्यौ। 100 यज्ञ गरिसकेपछि स्वर्गको राजा हुने तिम्रो पूर्ण अधिकार छ। यही हुनाले मेरो प्रभुदेव तिमी अब गएर सुतल लोकमा गएर बस, जहाँ मेरो आउने जाने प्रवेशद्वार पर्छ म पनि त्यहीँ आउनेछु र तिम्रो द्वारपाले हेर्नुहोस् यति दान गर्दा सर्वस्व भयो। भगवान के भन्न लाग्नुभयो भने म तिम्रो द्वारपाले भएर म रहिदिनेछु, तिमी सुतल लोकमा गएर बस है भन्दै भगवानले आज्ञा गर्नुभयो। र अहिले भनेको सातौँ मनु वैवस्वत मनु हुनुहुन्छ। यो आठौँ सावणी अहिले वैवस्वत नाम गरेको मनु स्वर्गको राजा देवराज इन्द्र हुनुहुन्छ। यो अहिले सातौँ मनु चलिरहेको छ। अब आठौँ यो सातौँ मनुको हक भोग सकिएपछि आठौँ मनु लाग्नेछ। आठौँ मनु सावणी मनु हुनेछन्। सावणी मनुका पालामा तिमी स्वर्गको राजा देवराज इन्द्रको हक भोग पुर्याउनेछ। त्यही बेलामा तिमी राजा बलि स्वर्गको राजा हुनेछौ। जाऊ तिमी अब यहाँबाट सुतल लोक भनेर प्रभुले पठाइदिनु भयो। राजा बलि सुतल लोक गमन प्रस्थान। जय राम। एकछिन बस्नु भाइ, यिनलाई नाचन गान्छ एकछिन। हरे बलि राजा त्यो नाङ्ला लैजाऊ भाइ, अहिले प्रसाद बाँड। हरे बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे।
बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे।
हरे विष्णुजीको छलै ठुलो बाचा भन्दन हरे।
विष्णु
विष्णुजीको छलै ठुलो बाचा भन्दन हरे। बलि राजा साह्रै दानी ब्राह्मणीको पुजारी। हरे बलि राजा पदमा परे
तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। हरे तिनै लोक विष्णुले छल गरे।
हरे मान्छे धेरै धेरै भक्त यज्ञको खालैमा, धेरै अझै धेरै भक्त यज्ञको खालैमा विष्णुजीले लगे तीन लोक तिनै पैतालामा। बलि राजा
आपदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा आपदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पदमा परे तिनै लोक विष्णुले छल गरे। हरि तिनै लोक विष्णुले
राजा बलिको लोकमन प्रस्थान मत्स्य अवतार चरित्र कथा। एक दिन उपरिचर नाम गरेका राजा गङ्गा
यज्ञ मण्डप परिसरभित्रै रहिदिनका निम्ति म अनुरोध गर्दछु, किनभने हामीलाई यो सम्मानपत्र प्रदान गर्न सहज हुनेछ। म सुरु गर्दैछु। कान्छीबरा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड अन्नपूर्ण कास्कीबाट प्रस्तुत हुनुभएको छ। उहाँहरूको झाँकीसहित यहाँ एउटा टिम आएको छ र यसको छोटो विवरण म यहाँ सुनाउन चाहन्छु। 2059 सालमा यो संस्था स्थापना भएको, सहकारी डिभिजन कार्यालयमा यो संस्था आबद्धता रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट आर्थिक कारोबार गर्ने मान्यता प्राप्त संस्थाको रूपमा रहेको यो संस्थाका सदस्य सङ्ख्या 533 जना छन् र यसले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न विद्यालयमा पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला जस्ता क्षेत्रहरूमा सहयोग तथा सहकार्य गर्दै आइरहेको छ।
विपन्न वर्गका विद्यार्थीहरूका अभिभावकहरूलाई आयार्जनका कार्यहरू गर्नका निम्ति सरकारी तथा गैर सरकारी संस्थाहरूसित समन्वय गरेर काम गरिरहेको छ र सामुदायिक विकास परियोजना कार्य सञ्चालन गरेको कुरा यहाँ जानकारी गराउँदै उहाँहरूबाट रु 25,555 रुपियाँले यहाँ प्रस्तुत हुनुभएको छ। यसर्थ यसका अध्यक्ष संस्थाका अध्यक्ष श्री जौमाया देवकोटा र व्यवस्थापक श्री निर्मला देवकोटा लगायतका सम्पूर्ण टोलीहरूलाई अनुशासित तौरबाट यज्ञ मण्डपमा आइदिनु हुन म अनुरोध गर्दछु र यसका संस्थापक अध्यक्ष जयलक्ष्मी गुरुङज्यूलाई पनि उहाँहरूले सम्झन चाहनुभएको छ। हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछौँ। जौमाया देवकोटा र निर्मला देवकोटा लगायतका सम्पूर्ण टिमहरू आइदिन हुन म अनुरोध गर्दछु। र अब हाम्रो यो ड्यान्समा वडा सदस्य रामबहादुर गुरुङज्यूलाई म यहाँ हार्दिक निमन्त्रणा गर्दछु। यस्तै गरी वडा अध्यक्षज्यू यदि यो परिसरभित्र हुनुहुन्छ भने आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला अध्यक्ष र व्यवस्थापकज्यू यज्ञ मण्डपमै आइदिनु होला। उहाँहरूले सम्मान पत्र ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। ठिकै छ, यो सुरु गर्नु अहिले गरौँ।
श्री गणेशाय नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायं तनोहरि। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महोत्सव 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षण प्रतिष्ठान सहयोगार्थ श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ आजीवन सदस्यता प्रमाणपत्र अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षणका लागि आयोजित गण्डकी प्रदेश अन्नपूर्ण गाउँपालिका 6 लुम्ले कास्कीमा मिति 2076 असोज 11 गतेदेखि 19 गतेसम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलजीको मुखारविन्दबाट वाचन गरिएको श्रीमद् भागवत एवं देवी भागवत नवाह ज्ञान महायज्ञमा समुपस्थित भई गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 स्थित श्री आजीवन सदस्य कान्छी बराह महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड ऋण सहकारी संस्था 25,555 रुपियाँ अक्षर रुपियाँ 25,555 रुपियाँ श्रद्धापूर्वक यहाँहरूको सङ्घ संस्थाबाट श्रद्धापूर्वक अर्पण गर्नुभएको हुँदा सम्पूर्ण यहाँहरूका सङ्घ संस्था परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति सम्मान पत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। इतिमिति 2076 आश्विन 15 गते शुभम श्री नवदुर्गा माताले हजुर हाम्रो सदैव कल्याण गरून्। प्रमुख वाचक दीपक प्रसाद पौडेल, श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुँवर संरक्षक अन्नपूर्ण गाउँपालिका, माननीय श्री राजीव पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश। यहाँलाई यो सम्मानपत्र प्रदान गरिदिन हुनका लागि अनुरोध गर्दै टीका प्रसाद प्रदान। जय होस् यहाँलाई।
सम्मान पत्र प्रदान गरिदिन हुनका निम्ति यो आयोजक समारोह मूल समारोह समितिका अध्यक्ष भरत देवकोटाज्यूलाई म अनुरोध गर्दछु र दोसल्ला ग्रहण गरिदिनु हुन
हरि ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। सर्वे मंगल मंगल्यम शिवे सर्वरत साधिके शरण्यम त्र्यम्बकं गौरी ओम नारायणी नमस्तुते। ताली बजाइदिनु होला यी भक्तजनहरू। जय होस् सुगम भाइ।
प्रस्तुत हुनुभएको छ र उहाँहरूले मन्दिरको आजीवन सदस्यता समेत प्राप्त गरिसक्नु भएको बेहोरा जानकारी गराउँदछु।
अब यस्तै अर्को तयारी अवस्थामा रहिदिनका निम्ति दानवीर कृष्णप्रसाद देवकोटा र सपत्नी डल्ली देवी देवकोटालाई म अनुरोध गर्दछु र उहाँको पारिवारिक विवरण पनि म यहाँ प्रस्तुत गर्दैछु। हजुरबुबा मणिलाल देवकोटा, हजुरआमा पिता चन्द्रलाल देवकोटा, माता भवानी देवी देवकोटा, जन्ममिति 2009 भदौ श्रीकृष्णाष्टमीका दिन, जन्मस्थान अन्नपूर्ण छ लुम्ली। दानवीर दाता श्री कृष्णप्रसाद देवकोटा, सपत्नी डल्ली देवी देवकोटा, उहाँका छोरा बुहारी अमृत देवकोटा, प्रभात देवकोटा, सन्तोष देवकोटा, छोरी ज्वाइँ सरस्वती, विष्णु पौडेल, विष्णु कुमारी तिमिल सिन्हा, पार्वती देवी तिमिल सिन्हा, शारदा र कुमार र अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी तपाईँ श्री कृष्णप्रसाद देवकोटा र सपत्नी डल्ली देवी देवकोटाले मन्दिरको सहयोगार्थहरू 15,500 रुपियाँ सहयोग गरी मन्दिरको प्रतिष्ठानको आजीवन सदस्यता समेत प्राप्त गर्नुभएको छ। यहाँप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु र यहाँ पनि यज्ञ मण्डपमा आफ्नो सम्मान पत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँ भारतीय गोर्खा सेनाबाट अवकाश प्राप्त रहनुभएको छ र अहिले हाम्रो यो यज्ञमा रहनुभएका हाम्रा आदरणीय पण्डितज्यूहरू, गुरुहरू लगायत सांस्कृतिक टोली सबैलाई उहाँले खाना भोजन व्यवस्थापन समितिको संयोजकको रूपमा रहेर काम गरिरहनु भएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आदरणीय 505 रुपियाँ हो। मैले अघि नै पनि उद्घोष गरिसकेँ। उहाँ भारतीय गोर्खा सेनाबाट अवकाश प्राप्त हुनुहुन्छ र यो यज्ञको भोजन व्यवस्थापनको संयोजकको रूपमा रहेर उहाँले योगदान गरिरहनु भएको कुरा पनि म निवेदन गर्दछु।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अन्नपूर्ण गाउँपालिका 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महोत्सव 2022 सालमा स्थापित गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षण प्रतिष्ठान सहयोगार्थ श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ आजीवन सदस्यताको प्रमाणपत्र यो नवाह ज्ञान महायज्ञमा समुपस्थित भई गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 तपाईँ आजीवन सदस्य श्री कृष्णप्रसाद देवकोटा यहाँका सम्पूर्ण सकल परिवारबाट नगद स्वरूप रु 15,505 रुपियाँ अक्षय रुपियाँ 15,505 रुपियाँ श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँका सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति सम्मान पत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। इतिमिति 2076 आश्विन 15 गते शुभम श्री नवदुर्गा माताले हजुरको कल्याण गरून्। प्रमुख वाचक दीपक प्रसाद पौडेल, श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुमार संरक्षक अन्नपूर्ण गाउँपालिका, श्री माननीय राजे पहाडी गण्डकी प्रदेश। जय होस्। यहाँ प्रमुख अतिथि यहाँलाई अभिनन्दन गर्न हुन यहाँको सुख होस्, शान्ति होस्, समृद्धि होस्, यहाँले मनले चिताएका कुरा भावना पुरा हुन्। हरि ओम इन्द्रो न सुते श्रीं दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नौसे गति स्तपवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलमलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभति भवतां कृतिश्च नारायणे। जय होस्। यहाँलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्। हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। हरि ओम सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वर्थसाधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणी नमस्तुते।
हरि ओम निवस्तस्तव गृहे निश्चलां सिन्धुपुत्री प्रविशदण्डे कालिका वैरहन्त्री तव वदन सरोजे भारती भर्तु नित्यं निश्चिन्तल तव चित्तम् ओम पादपद्मं मुरारे।
अब म अर्का दानदाता दानवीर श्री गौरी प्रसाद सुवेदी सपत्नी बसन्ती सुवेदीलाई म तयारी अवस्थामा रहिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्यता प्राप्त तपाईँ दानवीर श्री गौरी प्रसाद सुवेदी र सपत्नी बसन्ता सुवेदीले यस यज्ञको सफलताको कामना गर्दै मन्दिर निर्माणका लागि रु 15,115 द्वारा उहाँहरू यहाँ प्रस्तुत हुनुभएको छ र उहाँको पारिवारिक विवरण यस प्रकार रहेको छ। हजुरबुबा चन्द्रदत्त सुवेदी, हजुरआमा पवित्रा सुवेदी, पिता भेषराज सुवेदी, माता नन्दकली सुवेदी र उहाँको जन्म मिति 2027 मङ्सिर 20 र जन्मस्थान अन्नपूर्ण हाइजुङमा रहेको थियो। र गौरी प्रसाद सुवेदी र बसन्ती सुवेदीका छोराहरू सुमन सुवेदी, सुजन सुवेदी, छोरीहरूमा सृजना सुवेदी र उहाँको सामाजिक संलग्नतामा नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य रहेर उहाँले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरिरहनु भएको छ। र यहाँ मन्दिरका संस्थापक सदस्य देवी प्रसाद देवकोटा, स्वर्गीय देवी प्रसाद देवकोटाको आफन्तजन पनि रहनुभएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। उहाँहरूलाई यज्ञ मण्डलमा आई आफ्नो सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। गौरी प्रसाद सुवेदी र बसन्ता सुवेदी।
नारायणे निवस्तुस्तव गृहे निश्चलां सिन्धुपुत्रे प्रविशदण्डे कालिका वैरहन्त्री तव वदन सरोजे ओम भारती भर्तु नित्यं निश्चिन्तल तव चित्तं पादपद्मं मुरारे। जय होस्। मूर्ति ल्याउने मध्येको नाति नातिनी ज्वाइँज्यूबाट गण्डकी कास्की अन्नपूर्ण 6 लुम्ले तपाईँ आजीवन सदस्य श्री गौरी प्रसाद सुवेदीज्यू यहाँहरूका परिवारबाट 15,515 रुपियाँ श्रद्धापूर्वक प्रदान गर्नुभएकोमा यहाँहरूको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घ चिरञ्जीवीको हार्दिक मङ्गलमय बडा दशैंको यहाँलाई शुभकामना सहित इतिमिति 2076 आश्विन 15 गते रोज शुभम। श्री नवदुर्गा माताले हजुरको सदैव कल्याण गराउनु भयो। प्रमुख वाचक दीपक प्रसाद पौडेल, श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सहसंरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुँवर संरक्षक अन्नपूर्ण गाउँपालिका, श्री राजीव पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश। जय होस् यहाँलाई यो सम्मान पत्र प्रदान गरिदिन हुन। जय होस् यहाँलाई भरत सर। ल त्यहाँको प्रावधानबाट सम्मान पत्र र बाँकी आएका अपडेटहरू प्रस्तुत वाचनका लागि तपाईँ टङ्क प्रसाद सर। जय श्री राधे।
आदरणीय भक्तजनहरू, अब म अर्का सहयोगदाता अथवा दानवीरको नाम यहाँ प्रस्तुत गर्न गइरहेको छु। दानवीर हुनुहुन्छ सीता देवकोटा, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी सीता देवकोटा। उहाँको पारिवारिक, उहाँले हामीलाई रु 5055 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र उहाँको पारिवारिक विवरण सासू मङ्गली देवकोटा, ससुरा चक्रपाणी देवकोटा, पति जय देवकोटा, उहाँ स्वर्गवासीहरू नै हुनुहुन्छ र उहाँको जन्मस्थान धितालमा भएको थियो र अहिले उहाँ दानवीर सीता देवकोटाले रु 5055 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि यहाँ यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सीता देवकोटा, अन्नपूर्ण 6, लुम्ले कास्की। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 निवासी गुरुदत्त पौडेलबाट रु 1150 सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि आफ्नो सम्मान पत्र लिन यो अगाडिको हाम्रो यज्ञ मण्डपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 श्री ईश्वरी प्रसाद सुवेदीज्यूबाट रु 2500 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
काली भद्रकाली कपालिनी ओम दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। हरि ओम सर्वे मङ्गलमाङ्गल्यं शिवे सर्वरत साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमस्ते। जय होस् यहाँलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्। यहाँले मनले चिताएको कुरा भावना पुरा हुन्। प्रशान्त बाबु थोरै रामनामी उपलब्ध गराइदिनु हुन। यो माथि प्रसाद नल्याउनु होला, यो उहाँहरूलाई तलै पठाउँछु मैले, यो सक्दैछु, तलै दिनुहोस् ल। यहाँ बसेर यहाँ अलि हुँदैन, अन्यथा नमान्नु होला। तल रहनुहुने भक्तजनहरू सबैलाई दिनु होला। जय श्री राम। हरि ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम गरुडध्वज, ओम मङ्गलम पुण्डरीकाक्ष, ओम मङ्गलायं तनुहरि, ओम शुभम मंगलमस्तु, ओम शुभम मंगलमस्तु, ओम जयन्ती मंगलाकाली
यस्तै गरी गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी सखा श्रेष्ठ उहाँले पनि 1250 हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। यसर्थ उहाँलाई पनि आफ्नो सम्मान पत्र लिन यज्ञ मण्डपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी ईश्वरी प्रसाद सुवेदीज्यूबाट 2500 सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि यो आफ्नो सम्मान पत्र ग्रहणका लागि यज्ञ मण्डपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्नपूर्ण गाउँपालिका कास्की वार्ड नम्बर 6 निवासी अमरबहादुर केसी उहाँबाट हाम्रो मन्दिर सहयोगार्थ रु 5500 रुपियाँ 5555 रुपियाँ सहयोग स्वरूप यहाँ प्रस्तुत हुनुभएको छ। उहाँलाई यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 को वडा सदस्यको रूपमा यहाँ निर्वाचित भएको जनप्रतिनिधि भएको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु।
हरि ओम ऐं मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष ओम मंगलायं तनो हरि तदेव लग्नं सुनं तदेव तदेव लग्नं ताराबन्धं चन्द्रबलं तदेव। हरि ओम जय श्री अन्नपूर्ण मंगलम गण मंगलम भगवान विष्णु मंगलम गरुडध्वज ओम मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गण्डकी प्रदेश कास्की अन्नपूर्ण 6बाट अमरबहादुर जो वडा सदस्य जननिर्वाचित प्रतिनिधि तपाईँ श्री अमरबहादुर केसीज्यूबाट 5555 रुपियाँ भरत सर। हरि ओम हरि ओम द्रोणसुतेशं दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नौषे गति सभवने मानं च दुर्योधने सूर्यो शान्तनवे बलमलधरे सत्यं च कुन्ते सुते विज्ञानं विदरे प्रभति भवतान् कीर्तिश्च नारायणे सुख होस्, शान्ति होस्, समृद्धि होस्। यहाँले मनले चिताएको कुरा भावना पुरा होस्। नवदुर्गा माताले हजुरको सदैव कल्याण गरून्। भयो सर। यहाँहरूलाई पनि म 10-5 मिनटका लागि प्रसाद वितरणमा आज प्रदान प्रालो हुने आमा समूहले प्रसाद ल्याउनु भएको थियो। अघि मैले थोरै तल भने भरत सर 5-10 मिनट मात्रै मैले यो हेरेको छु दृश्य। दाताको नामावली हेर्नुहोला। तदनुरूप तल प्रसाद ग्रहण गर्न अनुरोध गर्दै लो भरत सर अहिले अध्यक्षज्यूले ल्याउनु भएको नामावली सरस्वती वाचन गरिदिनु हुन पनि अनुरोध गर्दछु। जय श्री राधे।
आदरणीय भक्तजनहरू र सहयोगदाताको रूपमा रहनुभएको छ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी विष्णु माया लामिछाने, उहाँले 1160 रुपियाँ सहयोग दिए, सहयोगबाट उहाँ प्रस्तुत हुनुभएको छ। यसर्थ उहाँलाई यज्ञ मण्डपमा आई आफ्नो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णु माया लामिछाने। यस्तै गरी कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 निवासी हिमकली पौडेल, उहाँबाट रु 1020 रुपियाँ सहयोग प्राप्त भएको छ। यसर्थ हिमकली पौडेलज्यूलाई पनि यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 कतारा निवासी श्री चन्द्रसिंह गुरुङबाट मन्दिरको सहयोगार्थ स्वरूप रु 5100 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँका सम्पूर्ण दिवंगत पितृहरूको उद्धारका लागि कामना गर्दै उहाँलाई यो सम्मान पत्र ग्रहण गर्नका निम्ति यज्ञ मण्डपमा आइदिनु हुन म अनुरोध गर्दछु। चन्द्रसिंह गुरुङ। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी सखा श्रेष्ठबाट रु 1250 सहयोग प्राप्त भएको छ। उहाँलाई म पुनः आमन्त्रण गर्दछु सम्मान पत्र लिनका निम्ति। र गमबहादुर जीसी, उहाँको पनि पहिले उद्घोष भइसकेको थियो, हजुरलाई पनि हजुरको सम्मान पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
श्रद्धालु भक्तजनहरू अहिले हेडसर प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँ मेरोमा प्राप्त विवरण अनुसार अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महामहोत्सवका लागि श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ आजीवन सदस्यताको प्रमाणपत्र वाचन भइरहेको ज्ञान महायज्ञमा गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6बाट तपाईँ आजीवन सदस्य श्री सूर्यबहादुर तुलाचनज्यूबाट 20,505 रुपियाँ मैले प्राप्त गरेको विवरण यति नै कतै कपीको विवरण भयो। अहिले प्रहरीले उद्बोधन गर्नुहुनेछ। प्राप्त विवरण अनुसार आजीवन सदस्य तपाईँ सम्मानित श्रीमान महोदय श्री सूर्यबहादुर तुलाचनज्यूबाट रु 20,505 अक्षय रुपियाँ 20,505 श्रद्धापूर्वक प्रदान गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि सहित एवं आभार प्रकट गर्दै यो आयोजक समिति यही सम्मान पत्रद्वारा यहाँलाई सुशोभित सहित विभूषित अलङ्कार प्रदान गर्दछौँ। इतिमिति 2076 आश्विन 15 गते शुभम। श्री नवदुर्गा माताले हजुरको सदैव कल्याण गरून्। श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ अध्यक्ष एवं सहसंरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुँवर संरक्षक अन्नपूर्ण गाउँपालिका, श्री प्रमुख अतिथि श्री माननीय राजीव पहाडी गण्डकी प्रदेश, तपाईँ दानवीर महोदय श्रीमान श्री सूर्यबहादुर तुलाचनका सकल परिवार, यहाँहरूका सम्पूर्ण सकल परिवार पत्नी छोरा यहाँ जो जो हुनुहुन्छ यहाँको अब मेरो नाम आएन नभनिदिनु होला, यो भिडभाडै छ, नाम आयो हामी पछि पनि वाचन गर्नेछौँ। हजुरको सम्मान पत्र मात्रै मैले यहाँ प्राप्त गरेँ। यही हुनाले तपाईँले यहीँ आएर मेरो नाम फलानु भन्नुभयो भने पनि हामी वाचन गर्ने व्यवहार अवगत गर्दै तपाईँ श्रीमान सूर्यबहादुर तुलाचनज्यूलाई म ससम्मानार्थ यस यज्ञ मण्डपमा हार्दिक हार्दिक आमन्त्रण यहाँलाई विभूषण अर्पण गर्न हुन आयोजक परिवारका मान्य पदाधिकारीज्यूहरू।
आदरणीय सूर्यबहादुर तुलाचन र सपत्नी लक्ष्मी तुलाचनको पारिवारिक विवरण प्राप्त भएको हुनाले म यहाँ निवेदन गर्न चाहन्छु। बाजे नन्दप्रसाद तुलाचन, बजै कलसङ तुलाचन, पिता धनबहादुर तुलाचन, माता सत्तल कुमारी तुलाचन र उहाँको जन्ममिति 2019 मङ्सिर 5 गते, जन्मस्थान अन्नपूर्ण 6 लुम्लेमा भएको थियो भने हाल उहाँ पोखरा 9 महेन्द्रपुलमा उहाँ बसोबास गर्नुहुन्छ र दानवीर हुनुहुन्छ सूर्यबहादुर तुलाचन र सपत्नी लक्ष्मी तुलाचन र उहाँका छोराहरू अशोक, बिना तुलाचन, त्यसपछि अमित, शिखा तुलाचन, आशिष तुलाचन, नाति नातिनीहरू आहान तुलाचन, आवान तुलाचन।
हरि ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा स्वाहा।
संलग्नता न्यू साङ्ग्रिला होटल महेन्द्रपुलले उहाँ व्यावसायिक रूपमा न्यू साङ्ग्रिला होटल महेन्द्रपुल सञ्चालन गर्नुभएको बेहोरा समेत म अवगत गराउन चाहन्छु। यस्तै गरी कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी श्री राम देवकोटाबाट 2105 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि यज्ञ मण्डपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 निवासी अमृता विश्वकर्माबाट रु 2155 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। श्रीराम देवकोटाज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनका निम्ति अगाडि आइदिन म अनुरोध गर्दछु।
हरि ओम जयन्ती मङ्गला नमस्ते सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वदशाधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणी नमस्ते। श्रीमद्भागवत श्री महापुराण की सुगम। यस सर दीर्घायु यहाँका दिवंगत स्वर्गीय आत्माहरू वैकुण्ठवास गरून्, यहाँको उत्तरोत्तर प्रगति होस्, छोराछोरीहरूमा श्रीवृद्धि होस्। जय श्री राधे दुर्गा माताको कृपाले हजुरको सदैव कल्याण गरून्। जय श्री राधे, जय हो श्री हरि ओम। है हरि ओम। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज ओम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गणेश गुरुज्यू मलाई अलिकति फुलको अलिअलि गरिदिनुहोस् न। र त्यस्तै गरी
भक्तजनहरू, हाम्रा आदरणीय मुवा घुमादेवी देवकोटा र उहाँको सपरिवार प्रगति समूहको झाँकी सहित हाम्रो यस यज्ञ मण्डपमा यहाँ आइरहनु भएको छ। उहाँलाई सर्वप्रथम त हामी हार्दिक स्वागत गरौँ, कीर्तन ध्वनिका साथ हार्दिक स्वागत गरौँ। हाम्रा मुवा घुमादेवी देवकोटा र उहाँको सपरिवार आज हाम्रो यज्ञ मण्डपमा उहाँ प्रस्तुत भइरहनु भएको छ र प्रगति आमा समूहले उहाँहरूलाई साथ दिइरहनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आमालाई यज्ञ मण्डपमा ल्याइदिनका निम्ति हाम्रो मूल समारोह समितिका अध्यक्ष एवं उहाँका कान्छा छोरा भरत देवकोटाज्यूलाई पनि म अनुरोध गर्दछु। र
जय
सँगसँगै अब यो समारोहमा
जय होस्, जय होस्, जय होस्, जय होस्। हरि ओम ईशान विष्णु कमलासन कार्तिकेय अवनीत रजनीश गणेश्वराणां गौचामरेन्द्र कलशोद्भव कश्यपानां पादा नमामि सततं पितृमुक्त्येतु। यहाँका स्वर्गीय आत्माको वैकुण्ठ वास उहाँलाई समाइदिउँ है, समाइदिउँ, समाइदिउँ, समाइदिउँ। यहाँलाई आसन ग्रहण गराइदिउँ। जय होस्। र यहाँहरूको सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको म हार्दिक मङ्गलमय यहाँलाई शुभकामना अर्पण गर्न चाहन्छु। र जय होस्। यहाँको दिदीको नाम पनि कालिका रहेछ। यो मन्दिर स्थापना गर्दा नै त्यही क्षणमा पैदा हुनुभएको। जय होस् यहाँलाई। हरि ओम, हरि ओम। सूर्य दण्डवाणी देवकोटा जे यो मन्दिर स्थापना कालका जय होस् यहाँलाई। हरि ओम ईशान विष्णु कमलासन कार्तिकेय अवनीत रजनीश गणेश्वराणां गौचामरेन्द्र कलशोद्भव कश्यपानां ओम बाधा नमामि सततं पितृमुक्ति हेतु। यहाँका कुलपितृ समस्त वैकुण्ठ वास गर्नुहोस्। हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी ओम दुर्गा
सम्पूर्ण परिवारजनहरूलाई म आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमोस्तुते।
आमा घुमादेवी देवकोटालाई आसन ग्रहण गराइदिनु होला। यस्तै हाम्रा आदरणीय दाईहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु र उहाँका सम्पूर्ण परिवारजनहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्। यहाँले मनले भएका कुरा भावनाहरू पुरा हुन्। दीर्घ चिरञ्जीवी चिरञ्जीवी हुनुहोस्। जय श्री राधे। यहाँलाई शुभ मङ्गलको म कामना गर्दछु। जय श्री हरि ओम। भाइ यहाँहरूको।